गोर्खाल्याण्ड राज्य माथी भारत सरकाले शिघ्र पहल शुरू गरेको हुनुपर्छ अनि दार्जिलिङ पहाडको चिया बगानहरूमा बसोबासो गर्ने चिया श्रमिकहरूले आफ्नो अधीनमा रहेको सबै जमिन पाएको हुनुपर्छ भन्ने यस्ता धेरै महत्त्वपूर्ण विषयहरूलाई भारतीय गोर्खा परिसंघले आफ्नो राष्ट्रिय परिषद सभा अथवा कार्यकारी सभा डिफुमा घोषणा गरे। गत 31 जनवरी 2025 को दिन भारतीय गोर्खा परिसंघले भारतको 22 वटा राज्यका प्रतिनिधिहरूलाई लिएर कार्बी आङ्लोङ क्षेत्रको डिफुमा राष्ट्रिय परिषद सभाको भव्य आयोजना गरिएको थियो। यसै सभामा परिसंघका राष्ट्रिय अध्यक्ष नित्यानन्द उपाध्यायले डिफु घोषणा गरेका हुन्। परिसंघले उक्त सभामा लिएको डिफु घोषणामाथि यस वर्ष पूरा जोशको साथ काम गर्ने साथै भारतभरिका गोर्खाहरूलाई एक भएर परिसंघको हात बलियो पारिदिने परिसंघका जोन 2 का सचिव पासाङ शेर्पाले अपिल गरेका छन्।
इम्प्लिमेन्टेसन गर्नका लागि हामी गर्दैछौँ। त्यो आर्टिकल 244A आयो भने हाम्रा यहाँ कार्बी आङलङमा, डिमा हासाओमा जति पनि हामी बसोबास गर्छौँ, उहाँहरूको कतिपय सुविधा हामी पाउनेछौँ। र दोस्रो, यहाँ गोर्खाल्यान्ड यो इस्यु हजुरहरूलाई अलिअलि थाहा छ। यो गोर्खाल्यान्ड मुभमेन्ट, हामीलाई वासभूमि चाहिएको छ। त्यो वासभूमिको बारेमा पनि भारत सरकारले केही सोचोस्, केही स्टेप लियोस् र लिनुपर्छ भनेर हामीले यहाँ डिमान्ड राखेका छौँ। 2 number resolution, the delegate session of Bharatiya Gorkha Parisangh National Council meet at Diphu, Karbi Anglong, Assam unanimously resolved to demand the Gorkhas of Darjeeling, Kalimpong, etc. areas be provided adequate land rights, the 5 decimal land allotment scheme be reviewed by the West Bengal government with immediate effect. यसमा चाहिँ यो दार्जिलिङको प्रब्लम हो। यसमा जुन चाहिँ माटाको समस्या आइपरेको छ अहिले उहाँहरूलाई र त्यो समस्या समाधान होस् र उहाँहरूले जसको माटो 2 कट्ठा, 3 कट्ठा अथवा त्योभन्दा पनि ज्यादा 1 बिघा माटो उहाँहरूको हातमा छ, उहाँहरूलाई मुठे 5 डेसिमल माटो, 5 डेसिमल भनेको यहाँको 15 लेसा माटो, त्यो 15 लेसा माटो मात्रै उहाँहरूलाई एलोटमेन्ट दिने एउटा प्रोसेसमा एउटा गाइडलाइन तयार गरेको छ र त्यो गाइडलाइनमा इम्प्लिमेन्ट भयो भने हामीहरूका व्यक्तिहरू सफर गर्नेछन्, समस्या एउटा सृष्टि हुनेछ। किनभने 1 बिघाका ठाउँमा म 15 लेसाको मात्रै मालिक बन्दछु, अरू माटो सरकारी पनि हुनसक्छ। त्यो क्लियरिटी त छैन, तर त्यसको विषयमा हामीले यो रिजोल्युसन लिएको हो। The delegate session of Bharatiya Gorkha Parisangh National Council meet at Diphu, Karbi Anglong, Assam unanimously thanks the government of Assam for extending land rights to the Gorkhas of Assam by exempting 3 generation documents in Mission Basundhara and asked the government of Assam to recommend 11 Gorkha subcaste for scheduled tribes in Assam. यो चाहिँ हामीले आसाम सरकारलाई धन्यवाद हामीले दिँदैछौँ। यो जुन चाहिँ मिसन वसुन्धरा 3मा, यो सायद कार्बी आङलङमा छैन, तर आउटसाइड the Karbi Anglong general एरियाहरूमा छ। त्यसमा अब कुनै 3 जेनेरेसनको डकुमेन्ट्स देखाउनु पर्दैन। माटो मियादी गर्नलाई, सरकारी माटोमा हामी बसिरहेका छौँ, मियादी गर्नका लागि 3 जेनेरेसन, यो हामीको 3 पुस्ता अघिको डकुमेन्ट्स हामीले देखाउनु पर्थ्यो, तर अहिले त्यो पर्दैन भन्ने एउटा गभर्मेन्टले रिजोल्युसन लिएको छ, स्किम लिएको छ। त्यो हिसाबले हाम्रा मान्छे त्यो एरियामा बेनिफिटेड हुनेछन् र हामी असम सरकारलाई धन्यवाद दिँदैछौँ। र साथैमा 11 जनगोष्ठी गोर्खाहरूलाई सिड्युल ट्राइब्सको स्ट्याटस दिनुपर्छ भनेर पनि हामीले डिमान्ड राखेको छ। The delegate session of the Bharatiya Gorkha Parisangh National Council meet at Diphu, Karbi Anglong, Assam unanimously thanks the government of Bodoland Territorial Council, BTR, for allowing Gorkha certificate as community documents for providing land rights to the Gorkhas of BTR in Mission Basumati Land Rights Scheme. BTR, हजुरहरूलाई थाहा छ, Bodoland Territorial Council, BTC, Territorial Council, Territorial Region, र त्यो रिजनमा बसोबास गर्ने गोर्खाहरूलाई पनि कुनै सर्टिफिकेट चाहिँदैन ल्यान्ड राइट्स पाउनलाई। उहाँहरूको माटो म्यादीकरण गर्नका लागि कुनै सर्टिफिकेट चाहिँदैन, केवल गोर्खा सर्टिफिकेट हुँदा हुन्छ। यो मान्छे गोर्खा हो भने त्यो त्यहीँको रैथाने भयो, त्यो रैथाने भएपछि उसले त्यो ल्यान्ड राइट्स पाउनेछ, माटाको अधिकार पाउनेछ। यो खालको रिजोल्युसन बिटिसीले पनि लिएको छ र त्यसका लागि हामी बिटिसी सरकारलाई, बिटिआरको जुन चाहिँ सरकार छ, त्यो बिटिआरको सरकारलाई हामी धन्यवाद दिँदैछौँ। The delegate session of Bharatiya Gorkha Parisangh National Council meet at Diphu, Karbi Anglong, Assam unanimously asked the Karbi Anglong Autonomous Council and Dima Hasao Autonomous Council to notify Gorkha community as special protected Community under Sixth Schedule areas of Assam. यो चाहिँ हाम्रो कार्बी आङलोङकै हो। फेरि यो हामीहरूलाई प्रोटेक्टेड क्लासको हिसाबले हामीहरूलाई ट्रिटमेन्ट गर्नुपर्छ। हामी यहाँका रैथाने हौँ र जुन चाहिँ रैथानेको जुन चाहिँ अधिकार छ, त्यो सबै अधिकार हामी पाऊँ र हामी प्रोटेक्टेड क्लास हौँ भनेर हामी पाऊँ, त्यो राइट्स हामी पाऊँ भनेर हामीले डिमान्ड राखेका छौँ। र यति नै पाँचवटा रिजोल्युसन हामीहरूले राखेको छ। यसलाई नै हामी डिफु डिक्लेरेसन भन्दछौँ र यो हो डिफु डिक्लेरेसन। धन्यवाद।